हेलो, गुड मर्निङ सबै साथीहरूलाई, सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज एउटा भिडियो देखाउन गइरहेको छु, एउटा सानो भिडियो। यो हाम्रो काम गर्नुको लागि स्पल्ट कसरी लगाउँछ भनेर हेर्नु होला। त्यो पिच बाटो चाहिँ पिच गर्नुपर्छ नि त हामीले काम गरेको, त्यसको चाहिँ कसरी पिच गर्नुपर्छ भनेर हेर्नु होला। मैले यहाँ एउटा भिडियो बनाएको छु, सानो भिडियो, हेरेर साथ दिनु होला भन्न चाहन्छु सबै साथीहरूलाई। अनि यो चाहिँ यो साउदी अरबमा कसरी बन्छ, कसरी काम हुन्छ भनेर चाहिँ भिडियो बनाउँछु, हेर्नुहोस्। यो चाहिँ यसरी हो, पिच हुँदैछ बाटो, यहाँ पिच भइरहेको छ बाटो चाहिँ। यहाँ बाटो पिच होइन चाहिँ यो हामीले काम गरेर काम गर्छौँ, हामीले काम गरेको चाहिँ बाटो तल एक्सकेभेसन गरेर केबुल हाल्नुपर्छ। यहाँ जमिन मुनि केबुल हालेका छौँ हामीले। अनि हामीले चाहिँ त्यो पहिलेको पिच काटेर अनि फेरि केबुल हालेको, अनि फेरि त्यसलाई अब यहाँ चाहिँ पिच गर्नुपर्छ, जस्तो थियो त्यस्तै बनाएर दिनुपर्छ नगरपालिकाले, नत्र फेरि उसले मान्दैन। त्यो भएर चाहिँ नि अनि अहिले यहाँ चाहिँ स्पल्ट हाल्ने काम हुँदैछ, पिच रोडको पिच गर्ने काम गर्दैछ, पिच हुने काम गर्छ। यो चाहिँ हाम्रो कम्पनीको होइन, यो कम्पनी बाहिरको कम्पनीको हो। चाहिँ हाम्रो कम्पनीले उसलाई कन्ट्याक्ट दिएको चाहिँ स्पल्ट गर्नको लागि, पिच गर्नको लागि। त्यो भएर यहाँ पिच गर्दैछन्। यो पिच गर्ने काम पनि एकदम गाह्रो काम हो यो काम। यो यसको टेम्परेचर चाहिँ हुन्छ 40-45 डिग्री हुन्छ यसको टेम्परेचर स्पल्टको। त्यति तातो हुनुपर्छ, नत्र तातो भएन भने फेरि समात्दैन, बस्दैन, पुरै निस्किहाल्छ। अहिले त चाहिँ यो गर्मीको सरी ठन्डीको टाइममा भएर एकदम सही छ, तर गर्मीको टाइममा चाहिँ एकदम गाह्रो काम हो। गर्मी त्यस्तै गर्मी भएको हुन्छ, माथिबाटै गर्मीले 55, 50, 52 डिग्री माथिको गर्मी हुन्छ। अनि यसको चाहिँ 50-48 डिग्री गर्मी हुँदा मान्छे पाक्छन् चाहिँ, मान्छे यो यति एकदम गाह्रो काम हो यो। एकदम अहिले यो ठन्डीको टाइममा भने फेरि एकदम अहिले यो टाइममा चाहिँ एकदम सही छ अहिले। अब मजाले तातो हुन्छ, चिसो भइरहेको छ, तातो हुन्छ, स्पल्ट तातो छ, जाडोको टाइममा चाहिँ एकदम राम्रो हुन्छ। ठन्डीको टाइममा चाहिँ सही हो, गर्मीको टाइममा चाहिँ बहुत मुस्किल, एकदम गर्मी छ। यहाँ चाहिँ हाम्रो साथीहरूले कहिले पनि किन खालि नेपाली मात्रै बोल्ने, अरू भाषामा बोल भन्छन्, त्यही भएर हिन्दीमा पनि बताउनु पर्यो। ये चाहिँ हमारा रोड पिच करने का काम हो रहा है। हम इधर एक्सकेवेशन निकाला, इसका पहले तो एक्सकेवेशन किया था केबल डालने के लिए, इसका नीचे हम केबल डाला है, दो केबल है इसका, बिजली का केबल डाले हैं। हम लोग इसमें गड्ढा खोद के केबल डाला था, बाद में फिर इसको जैसे तैसे दे करके देना पड़ेगा। इसीलिए इसको हम एक्सकेवेशन करके इसमें फिर ऊपर से अभी स्पल्ट करके पिच करके देना पड़ेगा, जो पहले जैसे था वैसे करके देना पड़ेगा। इसलिए अभी ये पिच का काम हो रहा है इधर। सबै साथीहरूले चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। काम चाहिँ यसरी नै चल्छ। यहाँको काम, परदेशको काम धेरै दुःख छ। परदेशमा भन्छ नि अब विदेश विदेश परदेशमा कमाएको छ भन्छ, त्यति सजिलो छैन परदेशमा कमाउनु, एकदम गाह्रो छ। अहिले त चाहिँ यो केही छैन, अहिले त एकदम यहाँको ठन्डी छ। गर्मीको टाइममा चाहिँ यो माथिको 45-50 डिग्री गर्मी, यसको फेरि 40 डिग्रीले गर्मी, अनि मान्छेको के हाल होला बिचरा काम गर्नेहरूको। हामी त अब भनौँ स्टाफलाई हामीलाई त केही समस्या हुँदैन, गाडीमा बस्यो भने भयो, एसी हुन्छ गाडीमा, तर बाहिर फिल्डमा काम गर्नु एकदम गाह्रो हुन्छ। त्यो भएर चाहिँ एकदम परदेश धेरै गाह्रो छ। परदेशको दुःख, परदेशको पीडा चाहिँ एकदम गाह्रो छ। भन्नेलाई र देख्नेलाई मात्रै सजिलो हो, जति पनि बाहिरबाट देखिन्छ त्यसलाई सजिलो छ, तर जो यहीँ आएर काम गरेको हुन्छ, जो यहीँ भोगेको हुन्छ, उसलाई मात्रै थाहा हुन्छ कि परदेशको पीडा के हो भनेर। त्यही भएर त भन्छन् नि, स्वदेशको माटो विदेशको पीडा, जे जे जस्तो भए पनि आफ्नो स्वदेशकै माटो राम्रो हुन्छ भन्ने भन्छन्। अब राम्रो हुन्छ भन्छु, म पनि त्यही भन्छु, आफ्नो स्वदेशको माटोमै हुर्केर स्वदेशको माटोमा केही गर्नु सके राम्रो, तर स्थिति परिस्थितिले चाहिँ धेरै बाधा समस्याहरू आएका हुन्छन्। त्यही भएर चाहिँ नि एकदम गाह्रो छ परदेशको काम। परदेशमा चाहिँ एकदम गाह्रो छ। यो बिच यो सेन्टर रोडमा यहाँ गाडी यसरी आउँछ कि 120 130मा स्पिडमा गाडी आउँछन्, कतै गाडीले ठोकिदिन्छ, के गर्छ, एकदम गाह्रो छ काम गर्न एकदम। परदेशको पीडा एकदम गाह्रो छ। यो हाम्रो चाहिँ भाइहरू चाहिँ यसमा छैनन्, यसमा यो चाहिँ हाम्रो कम्पनीले गर्दैन, बाहिरको काम हो। त भए पनि तर समस्या त सबैले यस्तै नै हो, पीडा त यस्तै नै हो। यो पिच गर्ने पनि अनि फेरि एउटा के छ भने यहाँको एउटा यो पिच गर्ने पनि सजिलो छ सिस्टम। अहिले कति 10 मिनट जति भयो, 10 मिनटमा कमसेकम यिनीहरूले चाहिँ गरे 200 मिटर 300 मिटर गरिसक्यो, पिच गरिसक्यो। यति एकदम फटाफट हुन्छ, छिटो हुन्छ, फास्ट हुन्छ काम, त्यति ढिलाइ हुँदैन। मेसिनहरू छ सबै जल्दी एकदम फटाफट हुँदो रहेछ काम, योबाट फास्ट हुन्छ काम। योबाट काम चाहिँ एकदम स्पिडमा हुन्छ काम। मेसिन छ सबै, मेसिनबाट अर्को गाडीले त्यो मेसिनमा खनाउँछ, गाडी पनि दुइटै एकबार सँगसँगै चल्दै गर्छ अनि यो मेसिन पनि चल्दै गर्छ, स्फल्ट तलबाट गिर्दै गर्छ, एकदम लेभलमा, बराबर लेभलमा गिर्छ। अपरेटर छ दुइटैमा, अगाडिको गाडीमा अपरेटर, यसमा पनि अपरेटर। सजिलो गरेर लगाउँछ। यो साइडको चाहिँ हेल्परहरूले चाहिँ अलिअलि मिलाउने, साइडमा बढी भएको चाहिँ उता लगाउने गर्छन्। काम चाहिँ यसरी काम हुँदो रहेछ यहाँ भन्ने देखाउनु पऱ्यो भन्ने मात्रै भिडियो बनाएको। यस्तै छ भिडियो। हाम्रो कम्पनीले चाहिँ यसको काम गर्दैन, सानो सानो त गर्छ। हाम्रो कम्पनीले पनि 1 मिटरकोमा गर्छ, यो चाहिँ बढी छ, 3 मिटर छ चौडा। 1 मिटरसम्मको चाहिँ हाम्रो आफ्नै कम्पनीले गर्छ 1 मिटरकोमा। यो 3 मिटरको गर्नलाई चाहिँ यो ठुलो मेसिनहरू चाहिन्छ, ठुलो मेसिन छैन कम्पनीको, सानो सानो मात्रै हो। त्यो भएर चाहिँ यो ठुलो काम गर्नु पऱ्यो भने कम्पनीले बाहिरको कम्पनीले फेरि कन्ट्र्याक्ट दिएको हुन्छ। यो चाहिँ अपरेटर, उसले यहाँबाट अपरेटिङ गर्दैछ बराबर एकदम सिधा जानको लागि। यो चाहिँ अपरेटर हो। अब चाहिँ अपरेटरको काम गर्छ उसले, अपरेटिङ गर्ने मेसिन चाहिँ अगाडि बढाउनको लागि। अब त्यो अगाडिको गाडीमा चाहिँ स्फल्ट छ, अगाडि गाडीले स्फल्ट यो चाहिँ पछाडिको मेसिनमा खनाएको छ। बिस्तारै बिस्तारै दुइटै एकै लेभलमा जान्छन् अगाडि, अगाडि गाडी पनि चल्दै गर्छ, यो पनि चल्दै गर्छ, एकै लेभलमा चल्दै गरेपछि अनि तलबाट स्फल्ट तल भुइँमा झर्छ, अनि त्यसले फेरि लेभल गर्दै जान्छ मेसिनले नै। टेक्नोलोजी राम्रो छ अहिले त, सजिलो छ। अब कोही कोही ठाउँमा त पहिला पहिला त अब गाडीले नै हातले मान्छेले बनाएर हातले बेल्चाले उठाउँदै हाल्दै गर्नुपर्छ, बेल्चा हाल्दै गर्छ, तर त्यस्तो सजिलो छ अहिले त एकदम, मान्छेलाई खासै गाह्रो हुँदैन, सजिलो छ। पहिलेको र अहिलेकोमा जमानामा धेरै फरक छ। जमाना चाहिँ सजिलो जमाना छ अहिले, पहिले जस्तो छैन, राम्रो छ अहिलेको, दुःख नहुने जमाना छ, सजिलो जमाना छ। यताबाट धेरै गरिसक्यो उनीहरूले अहिले 15-20 मिटरमा यति गरिसक्यो, 15-20 मिनटमा यति लगाइसक्यो, यहाँबाट यता अगाडिबाट यति लगाइसक्यो 15-20 मिनटमा। भिडियो चाहिँ हेरेर साथ दिनुहोला, फुल वाच गरिदिनु होला भिडियो। खासै लामो छैन, 10 मिनटको भिडियो छ। सब जति साथीहरूले फुल वाच गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला। एकअर्कालाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। जति पनि साथीहरूले हेरिदिनु भएको छ हेरेर सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव चाहिँ दिनुहोला। यति गरिसक्यो अहिले 20-25 मिनटमा, आधा घन्टामा। एकदम फास्ट गर्छ, एकदम फास्ट हुँदो रहेछ, योबाट छिटो हुँदो रहेछ। काम गर्न गाह्रो छ बाहिर, फिल्डको काम गर्न साउदी अरबमा बाहिर धेरै गाह्रो छ, के गर्नु, पीडा जति पीडा भए पनि अब काम चाहिँ गर्नु पर्यो। पीडा जे पीडा भए पनि जस्तो भए पनि काम नगरी चाहिँ हुँदैन, काम चाहिँ गर्नु पर्यो। एकदम पीडा छ, स्वदेशको माटो विदेशको पीडा गाह्रो छ एकदम, यस्तै छ। उनीहरू चाहिँ बिहानबाट कति 6 बजेबाट स्टार्ट गर्छन् बिहानमा, उनीहरूको चाहिँ कम्पनी अर्कै हो। अनि यहाँ एउटा चाहिँ यो झार, यो घाँस जस्तो छ, यो यति अमिलो हुन्छ नि, यो एकदम अमिलो हुन्छ, चटनी यति मिठो हुन्छ। यसको यो घाँस जस्तो हाम्रो नेपालमा पनि पाइन्छ वनतिर, हामीले चाहिँ ठोट्ने भन्छौँ, तर यहाँ चाहिँ नेपालमा अर्को एउटा नाम, अलग अलग नाम होला। यो खोलामा पनि पाइन्छ नेपालतिर, तर यहाँ पनि पाइँदो रहेछ। एकदम अमिलो, यसको डाँठ पत्ता पुरा एकदम अमिलो हुन्छ। सबै साथीहरूले हेरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ जो के काम कसरी गर्छ के भन्ने कुरोको भिडियो देखाएको मैले, यसको चाहिँ भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबै साथीहरूलाई, जति पनि मेरो साथीहरू हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, सबैले हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो यहीँ म समाप्त गर्न चाहन्छु। सबैले धेरै धेरै धन्यवाद, thank you very much. हेरेर साथ सपोर्ट दिनुहोला, च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको मायाको आभारी छु। साथ सपोर्ट दिइराख्नु भएको छ, फेरि पनि सधैँ साथ सपोर्ट दिनुहुन्छ र भन्ने आशा राख्छु। Thank you, thank you very much, thank you.